हेलो हेलो, नमस्ते नमस्ते। म विकास साई। म अहिले यो लन्डन ब्रिजमा छु। तपाईँले पछाडिको नजारा देख्नुहुन्छ। यो लन्डन ब्रिज हो यो। म आजभोलि यतैतिर छु। यति सुपर्ब छ यो, विश्वको पपुलर पुल मध्येमा हो। र यसमा के हुन्छ भन्दाखेरि तपाईँले यो सिपहरू जान्छ, सिपहरू जाँदाखेरि यो पुल फोल्ड हुन्छ। अनि यत्रो ठुलो तिन चारवटा गाडी यताउता हुने पुलमा बिचमा फोल्ड हुन्छ कि त्यो मैले अहिले ठ्याक्कै अहिले यो टाइममा छैन, तर म तपाईँले यो फोटो देखाइदिन्छु। यो फोटो हेर्नुहोस्, यो पुल यसरी फोल्ड हुन्छ कि यत्रो गाडी हिँड्ने पुल पुरै बाटो नै फोल्ड भएर यसरी माथि जानु भनेको एउटा अचम्म कुरा, विश्वको आश्चर्यजनक कुरा मध्येमा एउटा यो पनि हो। लन्डन पुल, London bridge, London tower bridge भन्छ है। लन्डन ब्रिज भनेको अलिकति तल छ, त्यसमा त्यति धेरै एट्र्याक्सन छैन। यो लन्डन टावर ब्रिज भन्छ यो हो। अनि यसमा एकदम धेरै मान्छेहरू आउँछन्। तपाईँले म देखाउँला एकचोटि, यति धेरै विश्वभरिमा मान्छेहरू आउँछन्। र यसमा तपाईँको के छ भन्दाखेरि फिल्म सुटिङहरू पनि हुन्छ यो ठाउँमा होइन। नेपाली फिल्म पनि सुटिङ भइरहेको देखाएको थिएँ मैले एउटा कुन नेपाली फिल्म समथिङ के थियो नाम बिर्सेँ मैले, त्यस्तो थियो। र हिन्दी फिल्मको त कुरै भएन, हिन्दी फिल्म त हिन्दीहरू त एकदम धेरै, इन्डियनहरू एकदम धेरै यहाँ आइरहने अवस्था छ, यहाँ आइरहन्छ। र नेपालीहरू पनि एकदम धेरै, हाम्रो नेपाली पनि भेटेँ मैले आज त। कतारमा पनि भेटिन्थ्यो त्यस्तै गरी, फ्रान्समा चाहिँ त्यति भेटिन्थेन नेपाली होइन, तर यो लन्डनमा चाहिँ एकदम धेरै नेपालीहरू भेटेँ मैले यो ठाउँमा आज भेटियो। र कुराकानी पनि गरियो तिनीहरूसँग, अलिक हल्का फुल्का कुराकानी पनि गरेँ मैले। र फेरि एकजना बच्चाले त मलाई टोपी लगाएको देखेर हाँस्नु पनि भयो, त्यस्तो पनि भयो। अझ टोपी लगाएको कस्तो छ त्यो पनि भन्नु होला। र फेरि यो थेम्स नदी भन्छ यसलाई, जो यो बगिरहेको छ यो थेम्स नदी हो। यो थेम्समा नदीले यो के हो त भन्दाखेरि पुरानो 18औँ शताब्दीमा बनेको पुल हो यो होइन। यो पुल जो छ 18औँ शताब्दीमा बनेको यो थेम्स नदी जो छ, यो थेम्स नदीले छुट्याएको, पारीको र वारीको छुट्याएको, मान्छेहरू तर्न नसक्ने भावनाले यो पुलको डिजाइन गरेर पुल बनाएको रहेछ। इतिहास हेर्दाखेरि त्यही भेटियो र त्यही पनि हो हुनलाई चाहिँ। त्यस्तो छ। तपाईँले अरू केही भेट्नु भएको छ भने भन्नुहोला। र यो तपाईँलाई लन्डन आउनुभन्दा यो मेरो भिडियो हेर्नुभयो भने तपाईँले अझ धेरै सिक्नुहुन्छ। र फेरि म विभिन्न ठाउँमा पनि जान्छु, यही मात्र नभएर अन्य ठाउँमा पनि जान्छु। तपाईँले मलाई फलो गरिराख्नुहोस्। फलो गरिराख्नुभयो भने तपाईँले यो भिडियोहरू पाइहाल्नुहुन्छ। म हाली पनि राख्छु। मेरो फेसबुक यही पनि हो होइन। अरू खासै मेरो भन्नु केही पनि छैन। यो पुलको विशेषता यो ठाउँको भन्दाखेरि यो अब यो सबै ठाउँमा फेरि अर्को कुरा चाहिँ फ्रान्समा पनि यस्तै छ बिचमा होइन, बिचमा यस्तै खालको एउटा लासेन रिभर भन्ने छ। यो लन्डनमा पनि थेम्स रिभर भन्ने छ र हाम्रो नेपालमा पनि बागमती रिभर भन्ने छ। अन्य अन्य ठाउँमा आफ्नो आफ्नो देशको एउटा रिभर हुन्छ। बिचमा रिभर हुने एकदम राम्रो कुरा हो, किन भन्दाखेरि यसले सफा पनि हुन्छ, वातावरण राम्रो पनि हुन्छ, घुम्न पनि हो। स्विमिङ त खेल्दैन यहाँ, तर स्विमिङ खेल्ने पनि छ कुनै ठाउँमा। अनि के छ भने यो डुङ्गाले के हुन्छ भन्दाखेरि डुङ्गाबाट मान्छेहरू सुइँ हिँडिरहेको हुन्छ, डुङ्गामा जान पनि सक्छ। र त्यो हुनाले यसको सुपर छ। कस्तो लाग्यो तपाईँले भन्नुहोला र यस्तो भिडियोहरू अनि म बनाइरहन्छु। Thank you very much. नमस्कार, जय नेपाल।